ल, यी हुन् छोरी ज्वाइँ, हेर्नुहोस्।
ल बुढा धेरै दिनमा माइत आएको, अब दाजु भाउजू पनि कता गएका छन्, यसो सेल्फी खिचौँ।
ल ल, तेरो सेल्फी हो कि खिच, तेरा दाजु भाउजू पनि कता गएका छन् के पो गर्नु। हेर्नुहोस् छोरा बुहारीको गति। आज बालाई पर्खाएर गएका छन्। आज बाले सोध्नुहुन्छ, अब के सोध्नुहुन्छ? होइन, यी मेरा छोराछोरी यत्रो बेर भइसक्यो, आज भगवान्लाई चढाउने फलफुल लिन जान्छु भन्थे, अहिलेसम्म आएका छैनन्। अब सोध्नु पर्यो। ए दाजु।
हजुर बा, भन्नुहोस् न बा।
होइन, मेरा छोराछोरी त यसो फलफुल चढाउनु पर्छ भगवान्लाई भनेर फलफुल लिन गएका अहिलेसम्म आएका छैनन् बाबु। यो कुन ठाउँ हो, के हो बाबु?
अनि बा, हजुरलाई चाहिँ छोराछोरीले कहाँ लान्छु भनेर ल्याएको थिएँ बुवा?
हे बाबु, मलाई त बुढेसकाल भयो बाबा, अब हजुरलाई तीर्थ व्रत गराउनु पर्छ भनेर बद्री भनेर ल्याएका छन् बाबु।
ओहो बुवा, यो त कहाँ बद्री केदार हुनु?
के हो बाबु?
यो त हजुरको छोरा छोरीले हजुरलाई भुल्याएर वृद्ध आश्रममा ल्याएर राखिदिए बुवा।
होइन होला बाबु।
अवश्य, तपाईँ जस्तो बुढोलाई मैले कहाँ झुकाउन सक्छु बुवा? यो साँच्चीकै वृद्ध आश्रम हो बुवा।
हो र बाबु? यो वृद्ध आश्रमै हो त बाबु?
अवश्य बुवा, यो वृद्ध आश्रमै हो। नरुनुहोस् बुवा, नरुनुहोस्।
हे प्रभु, आज कस्तो समस्या आएछ। छोराछोरीले हे बा, बुढेसकालले छोयो हजुरलाई बद्री केदार लान्छु भनेर, आज होला नि भनेर सोझो मन। छोराछोरीले बुढेसकालमा आज बद्री केदार घुमाउँदैछन् भनेर मक्ख भएर आज बद्री केदार भनेर आए। तर आज मेरा जस्ता कलङ्गा छोराछोरीले आज झुक्क्याएर वृद्ध आश्रममा लगेर छोडेछन्। धिक्कार छ यस्ता नालायक छोराछोरीलाई, आज वृद्ध आश्रम छोडेर गए। छोराछोरीलाई यो थाहा छैन कि हाम्रा बाउ जस्ता हामी पनि कुनै दिन हुनेछौँ। आज यी हाम्रा छोराछोरीले, मेरा नाति नातिनाले यो शिक्षा सिकिरहेका छन्। जस्तो कर्म आफूले गर्यो त्यस्तै कर्म ती छोराछोरीले सिक्छन्। भोलि पछि मेरा छोराछोरी पनि बुढेसकाल भएपछि यसरी नै झुक्क्याएर आखिरीमा वृद्धाश्रम पुर्याउँदा तिनीहरूका घैँटामा घाम लाग्नेछ। आखिरीमा मैले के कमी गरेको थिएँ? छोराछोरी छोराछोरी भने दिन रात दुःख गरे, आज छोराछोरीको लागि धन सम्पत्ति सबै सके। आखिरीमा बुढेसकालका सहारा बन्छन् छोराछोरी। आखिरीमा कर्म दिनु पनि राम्रै कुरा हो भनेर छोरो डाक्टर बन्छु बाउ भनो, मैले रातो दिन खाइन, राम्रा लुगा लगाइन, छोरालाई डाक्टर बनाउनको लागि रातो दिन मेहनत गरे। आज त्यही छोराले जति मैले कमाएर खर्च गरे, दुःख गरेर पठाए, आज पढ्नुको साटो एउटा कपाल काटेकी प्यान्च्याक थिए कि बुहारी भित्र्याएर मरेछ। त्यही पनि मैले स्वीकार गरेँ, छोराछोरीको खुसी बाउआमाकै खुसी भनेर। यता छोरी म पाइलट बन्छु बाउ भनी रातो दिन दुःख गरे, एक साग खाएँ, अरूका छोराछोरीभन्दा कमी नहोस् भनेर। आज छोरीले पढ्नुको साटो एउटा साधुसँग बिहे गरेर मरिन्छ। त्यही पनि छोराछोरीको खुसी म बाउआमाकै खुसी भनेर चुप्प लागेर बसिरहेको थिएँ। आज रातो दिन दुःख कलङ्क घरमा आज छोराछोरीको।